मलाई फेसबुकमा पवित्रा थापाजीले म्यासेज गर्नुभएको रहेछ। उहाँको म्यासेज अनुसार उहाँको चाहिँ जापान आउने तयारी गर्दै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अनि एनओसी लिने क्रममा ब्याचलरको सर्टिफिकेटबाट एनओसी लिनुभएको र जापान आउनको लागि एप्लाई गर्ने क्रममा चाहिँ उहाँको डकुमेन्ट चेक गर्दाखेरि टुवेल्भबाट एप्लाई भएको भन्ने बुझियो यो म्यासेज अनुसार, जसमा उहाँ चाहिँ ब्याचलर पास भइसक्नु भएको। उहाँको सोच भनेको चाहिँ यहाँ आएर मास्टर पढ्ने हो या जापान आएर मास्टर पढ्नु हो। मास्टर पढ्दाखेरि तपाईँको टुवेल्भको सर्टिफिकेटबाट नेपालबाट एप्लाई गर्नुभएको छ भने यहाँ आएर मास्टर पढ्न मिल्दैन है। त्यो चाहिँ मैले यहाँबाट मुखे बोलीले भनिरहेको होइन कि यहाँ आउनुभएको साथीभाइहरूको प्रब्लम नै हो यो। धेरैजना साथीहरू ब्याचलर भिजा या ब्याचलरको सर्टिफिकेट एप्लाई गरेर यहाँ आएर मास्टर पढ्न नपाइकन सर्टिफिकेट चाहिँ एप्लाई गरिदिएको छु भनेको थियो कन्सल्टेन्सीले, तर एप्लाई गर्दाखेरि चाहिँ टुवेल्भको डकुमेन्ट हालेर यहाँ चाहिँ मास्टर पढ्न नपाएको धेरैजनाको गुनासो छ। यो कुराहरू धेरै ध्यान दिनुपर्ने हुन्छ, किनकि जापान आउँदाखेरि तपाईँको 2 वर्ष लस हुन्छ। तपाईँले टुवेल्भबाट ब्याचलर पास गरेको छ अनि तपाईँ टुवेल्भको सर्टिफिकेटबाट एप्लाई गरेर जापान आउनुभयो, जापान आएर तपाईँले 2 वर्ष ल्याङ्ग्वेज पढ्नुभयो, त्यसपछि सिधै मास्टर पढ्न पाउनुहुन्न। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले नेपालबाट आउँदाखेरि नै एकदमै बुझ्नु होला यो कुराहरू। मैले मास्टर नपढे तापनि मसँग आएका समस्याहरू धेरैजनाको यही समस्या आएको छ। यो समस्या चाहिँ तपाईँहरूले नेपालमै एकदमै मजाले बुझ्नु होला, कन्सल्टेन्सीमै एकदमै मजाले बुझ्नु होला। धेरैजनाको समस्याहरू आएको छ। ब्याचलरको सर्टिफिकेटबाट एप्लाई गरिदिएको छु भनेर टुवेल्भको सर्टिफिकेटबाट एप्लाई गरेको छ। र एउटा कुरा ध्यान दिनु होला, एनओसी एप्लाई गर्दाखेरि या एनओसी लिन जाँदाखेरि ब्याचलरको सर्टिफिकेटबाट लिनुभएको छ भने तपाईँको यता कन्सल्टेन्सीले टुवेल्भबाट एप्लाई गरिरहेको नै हुनसक्छ। टुवेल्भबाट एप्लाई नगरिकन तपाईँको ब्याचलरको सर्टिफिकेटबाट एप्लाई गरेर म चाहिँ 2 वर्ष ल्याङ्ग्वेज पढ्छु, स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने 2 वर्ष ल्याङ्ग्वेज पढिसकेपछि म चाहिँ मास्टर पढ्छु भनेर आउनुभयो भने चाहिँ त्यसको लागि बेस्ट अप्सन हो, बेस्ट हुन्छ भन्न चाहन्छु। यसको लागि थप बुझ्नको लागि धेरैजनाले कल म्यासेज गर्नुहुन्छ। सबैको समस्याहरू यही भिडियो मार्फत यस्तो यस्तो हो। तपाईँले जुन डकुमेन्ट बनाउनको लागि बुझ्नुपर्ने कुरा भनेको चाहिँ एनओसी लेख्दाखेरिदेखि एप्लाई गर्दाखेरिसम्मको डकुमेन्ट चाहिँ चाहे टुवेल्भमा आउँदै हुनुहुन्छ या चाहे मास्टर चाहे ब्याचलर होइन, जुनसुकै भिजामा आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले एउटै डकुमेन्टबाट एप्लाई भएको या एउटै डकुमेन्ट हुनुपर्छ भनेर सबैजनाको आएको छ। नत्र यहाँ धेरैजनाको अलपत्र छ, ब्याचलर भिजामा आएर बसिरहनु भएको, काम नपाइरहनु भएको होइन, ल्याङ्ग्वेज नहुँदाखेरि अप्ठ्यारो परिरहेको धेरैजना छ। र पैसै कमाउने इच्छा छ भने चाहिँ म अझै पनि भन्छु, तपाईँहरूको माइन्ड मेकअप गर्नु होला। एसएसडब्ल्यू भिजा अहिले नेपालमा एकदमै चर्चा छ, राम्रो छ। र एसएसडब्ल्यूले तपाईँको नेपालमा सबै स्किल टेस्ट भइसकेपछि, भाषा ल्याङ्ग्वेज पास भइसकेपछि मात्रै जापानमा आएर काम गर्न अनुमति दिन्छ। तपाईँले कुनै सेक्टर, जुन सेक्टर रोज्नुहुन्छ त्यही सेक्टर अनुसार काम पाउनु भएको छ। अहिलेसम्म जापानमा एसएसडब्ल्यूबाट मलाई गाह्रो छ, अप्ठ्यारो छ, यस्तो छ भनेर चाहिँ म्यासेज आएको, कल आएको रेकर्डहरू चाहिँ सायदै मसँग चाहिँ छैन। धेरै अरू ठाउँमा आएको छ भन्ने थाहा छैन, तर मसँग चाहिँ यस्तो समस्याहरू आएको छैन। त्यसैले जापान आएर पैसा कमाउने सोच, पैसा मात्रै कमाउँछु, थोरै कमाउँछु, पैसा कमाउँछु भन्ने सोच छ भने एसएसडब्ल्यूमा आउनुहोस् र थोरै पैसा कमाउँदै मेरो शिक्षालाई पनि अगाडि बढाउँछु, स्टडी अगाडि बढाउँछु भन्न चाहनुहुन्छ भने चाहे टुवेल्भ होस्, चाहे ब्याचलर होस्, चाहे मास्टर होस् होइन, जुनसुकै भिजामा आउँदै हुनुहुन्छ त्यो भिजाको जुन आफ्नो लेभल छ त्यही अनुसारको चाहिँ एनओसीदेखि लिएर के अरे एप्लाई गर्दाखेरिको समयसम्म एउटै डकुमेन्टले एप्लाई गर्नु होला। यहाँ आएर फेरि दुःख पाउनु होला, किनकि तपाईँले नेपालमा ब्याचलर सकिसक्नुभयो, टुवेल्भबाट एप्लाई गरेर आएर फेरि यहाँ एकदमै 2-3 वर्ष झन्झट हुन्छ। त्यसको लागि तपाईँले एकदमै ध्यान दिनु होला, कन्सल्टेन्सीसँग एकदमै कोअर्डिनेट गर्नु होला भन्न चाहन्छु। धेरै सल्लाह सुझाव दिएको त होइन, केही सानो कुरा भनिदियो भने पनि नेपाल हुने साथीहरूको लागि थोरै राहत हुने भएको कारणले यो भिडियो बनाएको हो। हस्, नमस्ते।